हेलो एभ्रिवान, आज मलाई जानु छ अप्पर केलाबाडी। हाम्रो आज त्यहाँनिर एकाडेमीको क्याम्पेनिङ छ। तर मेरो आज मर्निङमा अभियान इन्स्टिट्युटमा चाहिँ मेरो आज करियर काउन्सिलिङको एउटा सेसन पनि थियो। त त्यहाँ मैले स्टुडेन्टहरूलाई करियर काउन्सिलिङको एउटा सेसन लिइसकेको बादमा चाहिँ म त्यहाँबाट निस्किएँ। अनि निस्केर सिधा गएँ अप्पर केलाबाडी है। अनि म चाहिँ देउपाडाको बाटो भएर गएँ। यहाँ धेरै साल बाद भाइलाई पनि भेटेँ, यहाँ साथीलाई पनि भेटेको छु।
हजुर हजुर, झन्डै 7-8 साल पछाडि है।
ऊ चाहिँ मेरो कलेज फ्रेन्ड, सँगै पढेको हामी, पोलिटिकल अनर्स है।
म चाहिँ स्टुडेन्ट। ए, म चाहिँ स्टुडेन्ट है, म चाहिँ स्टुडेन्ट हो नि फेरि।
यो चाहिँ हाम्रो भाइ स्टुडेन्ट, पहिले इङ्ग्लिस क्लास गर्थ्यो भाइले। पिकनिक पनि गयौँ नि हामी,
पिकनिक पनि गयौँ, क्रिकेट पनि खेल्यौँ तरङसाङ ग्राउन्डमा है।
धेरै रमाइलो गरियो नि।
रमाइलो गऱ्यौँ, रमाइलो। म पनि यही महिना आएको नि त घर। म यता सिक्किमतिर बस्छु, यहीँ सिक्किम बस्छु।
ए हो र, बाहिर छौ? भाइ 0.5 दे त मलाई। मेरो साथीको पनि काट्नु, मेरो साथीको चाहिँ ह्यान्डसम बनाइदियो त्यहाँ।
नमस्ते दादा।
नमस्ते। अरे यहाँ छौ तिमी? यति आएको छौ? कत्रो एक्सपिरियन्स भइसकेको छ नि सिकाले। यहाँ चाहिँ हुँदैछ कोको कोला पार्टी। तिमीहरूको चाहिँ के क्लास पो अरे काम गरेर बसेको तिमीहरू?
साथी
कतिवटा गरे तिमीहरूले?
टी टाइम हो हाम्रो।
कतिवटा गरे तिमीहरूले? एउटा गर तिमीहरू थाक्दैछौ। तिमीले एउटा
मान्छे छैन सर। मान्छे छैन।
दुध भात। अडियन्स हाम्रो आज अडियन्स लिएर आएको छौँ हामीले। तैँले कतिवटा गरिस्?
मैले गरेको छुइनँ, बसेको मान्छे छैन सर।
अन्त सूचना, जरुरी सूचना, हाम्रो ग्ल्यामर एकाडेमी बानारातमा के हेयर कट हुँदैछ यहाँ?
यहाँ वान लेन
वान रेशमाको के हुँदैछ यहाँ?
Blended elevation.
Blended elevation. यता
One lane.
One length, यता हनीसिङ कट, हनीसिङ कट हो। यता
Brush
brush fade. आमा, यता के कट तिम्रो?
दादालाई थाहा छ।
दादालाई थाहा छ? ए दादालाई छोडिदिएको तिमीले आफ्नो स्टाइल होइन? यता
Sir baby cut.
Baby cut मिलाएको खालि होइन? यता
यता पनि मिलाएको छ, कपालै सानो छ, कपालै ठेक्छ।
कपाल अब मिलाए त अब यति लामो लामो हुन्छ, लामो लामो कपाललाई ओछ्याएर बस्नु। के भयो, किन लुकाएको अनुहार? चिन्दैन तिमीलाई त्यहाँनिर। लो सेतो दलिरहेको चिन्छ। के भयो, गरम लाग्यो? पोल्यो? ए अँ डिटेन अब तिम्रो सब त्यहाँ कहिले कहिलेको जमेको सब मैला निकाल्छ अब।
डिटेन हो नि त सर।
के हो, के कट हो यो?
त्यो स्टेप लेयर छ अलरेडी, उसले खालि
स्टेप लेयर? ए अच्छा अच्छा, पहिले काटेको थियो होला नि त है, खालि मिलाएको।
कतिजना छ?
यहाँ हामी खाँदा नखाँदी भएर हामी जाँदैछ।
क्याम्पेन सकेपछि चाहिँ हामी खोला किनारी टिफिन खानुको लागि जाँदैछौँ। खाँदा नखाँदी गाडीमा बसेको अरे कि भरे त पम्चर भए जस्तो यहाँ गाडीको चक्का त स्याप्प भइसकेको थियो। अनि यहाँ दाजुको दोकानमा हावा लगाएर चाहिँ अनि हामी चाहिँ अगाडि गयौँ। खोला किनारी भनेको त यति टाढो रहेछ कि हामीलाई पुग्नै झन्डै झन्डै 1 घन्टा लागेको जस्तो लागेको मलाई। त्यही माथि गाडीमा हावा पनि थिएन हो, अनि स्लोली आउँदै थियौँ हामी। अनि साँच्ची नै भन्दा चाहिँ 1 घन्टै लागेको जस्तो लाग्यो मलाई चाहिँ। अनि हामी त्यहाँ गाडी राखेर चाहिँ अब जब भित्र आयौँ, त्यहाँ बिचमा फेरि कुलो रहेछ। अनि त्यसलाई नाघेर जानुपर्ने, फेरि जुत्ता खोल्नु पनि अप्ठ्यारो लागिरहेको थियो होइन। स्टुडेन्टहरू चाहिँ कसैले जुत्ता लगाएरै पार गर्दै थियो हो, कसैले जुत्ता खोल्दै गर्दै थियो। अनि म पनि जुत्ता खोलेर चाहिँ गएँ।
खोलेर यसरी पार गरेर हिँड्दैको हिँड्दैछ।
स्टुडेन्टहरूले चाहिँ जग्गा त्यहाँनिर रोजिरहेको रहेछन् खोला किनारी होइन। अनि कति राम्रो खोला हेर्नुहोस् न, मौसम पनि राम्रो इभिनिङमा होइन, घाम पनि छैन। अनि भोक पनि साह्रै लागेको। अनि स्टुडेन्टहरू त्यहाँ जाने बित्तिकै अब खानाहरू भाग लगाउनु थालिहालेछन् है।
यता बिरयानी हो यो, यता चिया। यता चाहिँ के खोल्दैन त यिनीहरू त, के के ल्याएको छस्?
मैले
खिचडी।
ए मजा गरेको पास्ता।
यता के ल्याएको छ? यता यता
यता नुडल
खै आमा नुडल्स, यता बिरयानी, यहाँ अन्डा बिरयानी, यता के हो चाम्रे, यता पनि चाम्रे,
सबै खानुहुन्छ अरू यसमा
यता के छ? यता आलुदम,
मलाई चाहिँ नहाल है।
यता चिया, चिया म पिउँदिनँ।
सबैजनाको लागि चाहिँ भागा लगाएपछि चाहिँ हामी सबैजना मिलेर बसेर खान थाल्यौँ है। सबैले आफ्नो डिसेसहरू घरबाटै पकाएर लिएर आएको थियो अनि सबैलाई भागा गरेर हामीले मिलेर खायौँ।
भागा आयो यहाँ।
चमचले नभ्याउनुले गर्दाखेरि अहिले हातले खुवाइ हुँदैछ हो। चमच चाहिँ साह्रै साह्रै ढिलो भयो।
सकेर यहाँ पास्ता बाँचेछ हो।
यो भाँडा डल्लै छ त्यो।
यो कसको भागा हो? यो के हो?
सक्दिनँ म।
यो त खाइन त हामीले। यहाँ पनि पास्ता रहेछ, यहाँ बाँचेछ। लु हामीले खाइसक्यौँ, अब चाहिँ हामी निक्लिँदैछौँ।